नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ गरिमा समृद्धि योजना अन्तर्गत रहेको जुन म्युचुअल फन्ड चाहिँ आजदेखि खुलेको छ र सो म्युचुअल फन्डमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ सोधिरहनु भएको त्यो प्रश्न चाहिँ कमेन्ट गरिरहनु भएको थियो र त्यो गरिमा समृद्धि योजना रहेको आइपिओ चाहिँ हामीले एप्लाई गर्न सक्छौँ कि सक्दैनौँ र त्यसमा चाहिँ हामीलाई पर्न सक्ने सम्भावना कति रहनेछ र सो म्युचुअल फन्ड चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ त्यसले हामीलाई रिटर्न चाहिँ कति प्रतिशतसम्म चाहिँ रिटर्न दिन सक्दछ र त्यसबाट चाहिँ हामीले कति मात्रामा चाहिँ फाइदा लिन सक्दछौँ, सोको बारेमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रश्नहरू चाहिँ आइरहेको हुनाले आजको यस भिडियोमा चाहिँ म यस गरिमा समृद्धि योजना जुन अहिले आजदेखि चाहिँ खुलिरहेको छ सोको अन्तर्गत रहेर चाहिँ यो भर्न उपयुक्त छ कि छैन भनेर चाहिँ कुरा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ म भिडियोमा चाहिँ विशेष म्युचुअल फन्डको बारेमा चाहिँ खासै भिडियोहरू बनाउँदिनँ, तर यो यसको बारेमा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको हुनाले चाहिँ हाम्रो सब्सक्राइबर साथीहरूले पनि फाइदा हुन्छ कि हुँदैन भर्दाखेरि भन्ने कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। र विशेष गरी म्युचुअल फन्ड भनेको चाहिँ नेपालमा चाहिँ यसको अङ्कित मूल्य चाहिँ 10 रुपियाँ हुने गर्दछ। जसरी हाम्रो आइपिओहरू भर्दाखेरि अङ्कित मूल्य चाहिँ 100 रुपियाँ हुने गर्दछ भने यसमा चाहिँ तपाईँले 10 रुपियाँ चाहिँ हुने गर्दछ। र यस कम्पनीले चाहिँ करिब 10 करोड इकाइ चाहिँ तपाईँको आइपिओ चाहिँ निष्कासन गर्दैछ यो म्युचुअल फन्डको, र जसको चाहिँ करिब 1 अर्ब रुपियाँ चाहिँ यसको हुनेछ। कुल रकम चाहिँ 1 अर्ब रुपियाँमा चाहिँ तपाईँको 10 रुपियाँ अङ्कित दरले 10 करोड इकाइ खुल्दैछ, जसमा चाहिँ करिब 1 करोड 40 लाख इकाइ चाहिँ जसको करिब कुल इकाइको 14% हुन आउने यस गरिमा विकास ब्याङ्क जुन यो कम्पनीको कोष प्रबन्धक कम्पनी रहेको छ, गरिमा विकास ब्याङ्कले राखेको छ भने त्यसै गरी न्यूनतम करिब 10 लाख इकाइ कुल बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 1% इकाइ योजना चाहिँ व्यवस्थापक कम्पनी गरिमा क्यापिटल लिमिटेडले सुरक्षित राखी बाँकी रहेको न्यूनतम चाहिँ करिब 8 करोड 50 लाख इकाइ चाहिँ यस शर्त अनुसार चाहिँ सार्वजनिक खुल्ला बिक्री गरेको भनेर चाहिँ कम्पनीले जनाएको छ। र यसको नाम चाहिँ योजनाको नाम रहेको छ गरिमा समृद्धि योजना रहेको छ। र नेपाल धितोपत्र बोर्डमा योजना दर्ता मिति 2080 साल 10 को महिना 28 गते रहेको छ भने यो योजना चाहिँ बन्दमुखी योजना रहेको छ। बन्दमुखी योजना भनेको के हो भन्ने कुरो चाहिँ म तपाईँलाई एकछिनमा व्याख्या गर्नेछु। र यसको अवधि चाहिँ करिब 10 वर्ष हुनेछ र योजना परिपक्व हुने मिति चाहिँ करिब इकाइ बाँडफाँड भएको मितिले 10 वर्षलाई चाहिँ मानिनेछ भनेको छ। धितोपत्र बोर्डको चाहिँ विवरण पुस्तिकामा चाहिँ स्वीकृति मिति 2081 साल 8 को महिना 5 गते चाहिँ रहेको छ। र साथीहरू, यो इकाइ बिक्री खुल्ला चाहिँ तपाईँको आजदेखि हाम्रो पुस 7 गतेदेखि रहेको छ भने यसको इकाइ चाहिँ बिक्री हुने मिति चाहिँ छिटोमा चाहिँ तपाईँको पुस 11 गतेसम्म रहेको छ र सो मितिसम्म चाहिँ यसको बिक्री नभएको खण्डमा चाहिँ यो चाहिँ 21 गतेसम्म चाहिँ बिक्री हुने भनेर जनाएको छ। र यसमा चाहिँ कति आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्ने हो भने करिब 1 करोड किता युनिटसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने न्यूनतम चाहिँ तपाईँले घटीमा पनि तपाईँले 100 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ। 100 किता आवेदन दिँदाखेरि चाहिँ 100 किता प्रति किता 10 रुपियाँको दरले 1000 रुपियाँ चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। साथी, यो भयो गरिमा योजना समृद्धिको बारेमा केही जानकारी। र साथीहरू, यो चाहिँ तपाईँलाई मैले अघि नै भनिहालेँ, यो चाहिँ बन्दमुखी क्लोज एन्डेड म्युचुअल फन्ड हो। र विशेष गरी चाहिँ म्युचुअल फन्ड चाहिँ दुई किसिमको हुने गर्दछ, एउटा चाहिँ क्लोज र एउटा चाहिँ ओपन हुने गर्दछ। ओपन चाहिँ तपाईँको त्यसको चाहिँ समय चाहिँ हुँदैन, समय सीमा हुँदैन क्लोजको के अरे ओपनको चाहिँ। र यो बन्दमुखी योजनाको चाहिँ विशेष समय हुने गर्दछ। र तपाईँको जुन यो तपाईँको बन्दमुखी क्लोज एन्डेड म्युचुअल फन्ड चाहिँ तपाईँको निश्चित समयको लागि हुन्छ। र यो चाहिँ तपाईँको धितोपत्र बोर्डको यो जब बाँडफाँड भएर धितोपत्र बोर्डमा लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि नेप्सेमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ यसलाई खरिद बिक्री पनि गर्न सक्नुहुनेछ। जसरी हामीले आइपिओ जसरी हाम्रो खातामा लिस्टेड भएर डिम्याट एकाउन्टमा आउँछ, त्यसै गरी नै यो पनि तपाईँको लिस्टेड भएपछि तपाईँको चाहिँ पोर्टफोलियोमा चाहिँ आउने हुन्छ। पोर्टफोलियोमा आइसकेपछि तपाईँले चाहिँ बिक्री पनि गर्न सक्नुहुनेछ है। तपाईँको मूल्य बढेको बेलामा पनि बिक्री गर्न सक्नुहुन्छ, मूल्य घटेको बेलामा राख्न मन लागेन भने तपाईँले बेचेर चाहिँ हटाउन पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँले खासै चिन्ता लिनु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई क्लोज इन्डेड म्युचुअल फन्ड भनेको तपाईँले यसमा एकचोटि लगानी गरिसकेपछि पटक पटक लगानी गरिरहनु पर्दैन र यसले चाहिँ तपाईँलाई रिटर्न दिइरहन्छ। यो चाहिँ विशेष गरी चाहिँ कोष प्रबन्धक चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ भने चाहिँ यसको योजना व्यवस्थापक तथा डिपोजिटरी चाहिँ गरिमा क्यापिटल लिमिटेड रहेको छ। र यसको चाहिँ कोष सुपरिवेक्षकमा को को हुनुहुन्छ त भन्दाखेरि चाहिँ करिब शङ्कर प्रसाद कोइराला हुनुहुन्छ र त्यसै गरी चाहिँ यसको बाबुराम रेग्मी हुनुहुन्छ भने त्यसै गरी रामजी रेग्मी हुनुहुन्छ भने जलेश्वर पाण्डे हुनुहुन्छ भने श्री अच्युत राज जोशी चाहिँ यसको तपाईँको कोष सुपरिवेक्षकको रूपमा चाहिँ यसमा चाहिँ यो कोषमा चाहिँ रहनुहुनेछ। उहाँहरूले चाहिँ अब यो पैसा चाहिँ के केमा लगानी गर्ने, विभिन्न कुराहरू कोषमा चाहिँ कसरी खर्च गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले आफ्नो अन्डरमा रहेर गृह कार्यहरू गर्नुहुन्छ। साथीहरू, अब यी त भयो लामो कुराहरू होइन, यसको बारेमा तपाईँले थुप्रो यसको जुन विवरण पत्रमा थुप्रो कुराहरू चाहिँ तपाईँलाई विवरण पेश गरिएको हुन्छ र जसमध्ये चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ यो लगानी गर्दाखेरि तपाईँलाई कति रिटर्न आउँछ, कति फाइदा हुन्छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। त्यसकै बारेमा चाहिँ अब कुरा गरौँ होइन। फाइदा चाहिँ कति हुन्छ त, हामीलाई यसले रिटर्न कति देला त, वर्षको रिटर्न कति देला भन्ने कुरा चाहिँ मुख्यतः हुने गर्दछ। र त्यसमा चाहिँ तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने म्युचुअल फन्ड र आइपिओ भनेको धेरै फरक हो। धेरै साथीहरूले चाहिँ म्युचुअल फन्डलाई नै आइपिओ जस्तै गरी बुझ्नुहुन्छ, जसरी हामीले कम्पनीको आइपिओ आउने गर्छ त्यसरी चाहिँ तपाईँले यसलाई बुझ्नु हुँदैन, किनकि यसको भनेको तपाईँको फरक हिसाबले चाहिँ काम गर्ने हुन्छ। म्युचुअल फन्डको काम भनेको र आइपिओ जस्तो तपाईँले कमाएर तुरुन्त पैसा नाफा कमाउँछु भन्ने चाहिँ नसोचे पनि हुन्छ, किनकि यो भनेको लङ टर्म रूपमा चाहिँ इन्भेस्टमेन्ट हो, किनकि तपाईँले ठुलो मात्रामा चाहिँ तपाईँले यसमा इन्भेस्ट गर्न सक्ने तपाईँको लागि एउटा अवसर हुने गर्दछ र यी कम्पनीहरूले चाहिँ तपाईँलाई वार्षिक रूपमा चाहिँ केही मात्रामा चाहिँ रिटर्न दिने गर्दछ र यस कम्पनीले पनि राम्रो मात्रामा चाहिँ रिटर्न दिने भनेर चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ व्यक्त गरेको छ, जसमा चाहिँ यस कम्पनीले करिब 211% बराबरको चाहिँ रिटर्न दिने भनेर चाहिँ जनाएको छ। अब रिटर्न चाहिँ प्रत्येक वर्ष अनुसारको चाहिँ यसले रिटर्न दिने भन्ने पनि जनाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ रिटर्नको अनुसार चाहिँ तपाईँले यसमा लाभांश, नगद लाभांश जस्तो क्यास डिभिडेन्ड भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा, त्यो पनि तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यस कम्पनीबाट चाहिँ कुल कति फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 211% सम्म तोकेको छ कम्पनीले र यसले चाहिँ पहिलो वर्ष चाहिँ नगद लाभांश बराबरको 9% दिने, दोस्रो वर्षमा 10%, तेस्रो वर्षमा 12% र चौथो वर्षमा 11%, पाँचौँ वर्षमा 11%, छैटौँ वर्षमा 11%, बाह्रौँ वर्षमा 11%, आठौँ वर्षमा 11%, नौँ वर्षमा 20% र दसौँ वर्षमा चाहिँ यसको छैन होइन, क्यास डिभिडेन्ड छैन भनेर यसरी टोटल दिएको हुन्छ भने चाहिँ अब यसको रिटर्न पनि आउने हुन्छ। यसरी तपाईँको रिटर्न, टोटल रिटर्न चाहिँ तपाईँको योजना अवधिभर अनुमानित नगद लाभांश जोड चाहिँ तपाईँको करिब 110% रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ योजना अवधिभर अनुमानित कुल पुँजीगत लाभ चाहिँ करिब 111% र दुईटै जोडेर योजना अवधिभरको अनुमानित कुल प्रतिफल तपाईँको लगानी र तपाईँ यसले दिने प्रतिफल दुईटै जोडेर चाहिँ 221% चाहिँ रहेको छ। 221% अर्थात् .50 भनेपछि तपाईँले यदि अहिले 1000 रुपियाँ लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँले 10 वर्षपछि चाहिँ तपाईँले करिब यसमा 2100 रुपियाँ चाहिँ तपाईँले फाइदा पाउन सक्नुहुनेछ। 2200 रुपियाँ जति चाहिँ तपाईँले यसमा रिटर्न लिन सक्नुहुनेछ है। यही हो। र तपाईँले चाहिँ लङ टर्म रूपमा चाहिँ यो इन्भेस्ट गर्दाखेरि चाहिँ एकदम फाइदा हुनेछ। तर आइपिओ जस्तो तपाईँले ओपनिङ रेन्ज जस्तो 2 गुणा 3 गुणा लिस्टिङ भएपछि चाहिँ हुँदैन है। र धेरै अहिले म्युचुअल फन्डहरू चाहिँ तपाईँको बजारमा 10 रुपियाँमा निस्के तापनि तपाईँको सेकेन्डरी मार्केटमै 8 रुपियाँ 9 रुपियाँ 6 रुपियाँसम्म पनि कारोबार भइरहेको हुन्छ है। कुनै कुनै राम्रो कम्पनी छ जसको एनएभी भन्ने हुन्छ, जुन चाहिँ तपाईँको 11, 12, 13 रुपियाँसम्म पुगेका कम्पनीहरू पनि रहेका छन् भने चाहिँ नेपालमा हाल चाहिँ करिब 36वटा चाहिँ यसरी क्लोज इन्डेड म्युचुअल फन्डहरू चाहिँ सञ्चालनमा रहिरहेका छन्। त्यसमध्ये चाहिँ एउटा यो नयाँ कम्पनी रहेको छ र तपाईँलाई यदि लङ टर्म रूपमा चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो कम्पनीमा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ, जसमा चाहिँ मैले तपाईँलाई अघि भनि नै हालेँ। यसमा तपाईँलाई फाइदा हुने भनेको चाहिँ तपाईँलाई यसले नगद लाभांश दिनेछ, जुन अघि मैले भनिहालेँ 8% कति कति वर्ष छ। मैले तपाईँलाई यो तपाईँले फोटोमा पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ यसमा पाउनुहुनेछ भने चाहिँ यसले करिब तपाईँको लगानी सहित चाहिँ 221% चाहिँ रिटर्न दिनेछ। तपाईँले जति लगानी गर्नुहुनेछ, तपाईँको लगानी 100% छ भने चाहिँ त्यसमा 221, तपाईँले यदि 1000 रुपियाँ लगानी गर्नुहुन्छ भने चाहिँ यसले 2210 रुपियाँ चाहिँ फिर्ता दिनेछ। तपाईँको लगानीसहित 10 वर्षपछि चाहिँ तपाईँले 1000 रुपियाँ लगानी गर्नुहुन्छ भने चाहिँ अब यसमा तपाईँले 2210 रुपियाँ फिर्ता पाउनुहुनेछ भने तपाईँले यदि 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने चाहिँ यसमा तपाईँले 10,000 किता पाउनुहुनेछ 1 लाख रुपियाँ लगानी गर्दाखेरि चाहिँ, जसमा चाहिँ तपाईँले एक वर्षपछि 10 वर्षपछि चाहिँ तपाईँले करिब 2,21,000 रुपियाँ चाहिँ तपाईँको आफ्नो पैसासहित 1 लाख रुपियाँ तपाईँको लगानी भयो भने 1 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो भने 1 लाख रुपियाँ तपाईँको लगानीसहित र 1,21,000 ब्याजसहित चाहिँ तपाईँले करिब 2,21,000 रुपियाँ जति तपाईँले पाउनुहुनेछ। यही जानकारी रहेको छ है। तपाईँलाई चाहिँ कस्तो लाग्यो, कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यो।